यो विनियोजित बजेटमा म आफू बोल्नको निम्ति त्यति धेरै जाँगर चाहिँ छैन, किनभने हामीले नीति, कार्यक्रम र सिद्धान्त र प्राथमिकतामा धेरै कुरा उठाएका छौँ, बोलेका छौँ, सबैले बोलेका छौँ, तर पनि यो हाम्रा कुराहरूलाई कति सम्बोधन भयो हामीले त्यस्तो पाएनौँ, देखेनौँ। अहिले पनि बजेटले यसो हेर्दाखेरि अहिले तत्कालको समस्या भूमिहीन सुकुम्बासीको निम्ति छुटाउनु भएको तपाईँहरूको बजेटले त्यो आज असार 15 गतेभित्र व्यवस्थापन गर्ने भन्ने थियो सरकारको कमिटमेन्ट, तर अहिले एक हप्ता थप्नु भएको छ। तपाईँको बजेट हेर्दाखेरि एक पोइन्ट पनि छैन। 0.70%ले तपाईँले सुकुम्बासीको समस्या समाधान गर्नुहुन्छ? आज उनीहरू यति बेला सरकारको डेटा र आन्दोलनकारीहरूको डेटा फरक फरक छ। 38,086 आज उनीहरूको घर सङ्ख्या चाहिँ आज उठीबास भएको छ। त्यसमा लाखौँ लाख सुकुम्बासीहरू बेपत्ता छन् अहिले पनि। सम्माननीय अध्यक्ष महोदय, आज सुकुम्बासीहरूले पैसा होइन, उनीहरूले भूमि खोजेका छन् र उनीहरूले होल्डिङ सेन्टर र अरू कुनै ठाउँ बस्नको निम्ति अस्थायी बसोबास होइन, उनीहरूले स्थायी बसोबास खोजेका छन्। त्यस कारणले कहिलेसम्म तपाईँले व्यवस्थापन गर्नुहुन्छ? तपाईँको त्यति बजेटले गर्छ? कहाँबाट ल्याएर गर्नुहुन्छ? त्यस कारणले अहिले पनि समस्या समाधान गर्ने अवस्था देखिएन सरकारको सुकुम्बासीहरूलाई। हुन त यो सरकार विनाशबाटै उत्पन्न भएको, विकासभन्दा ध्वंसमा चाहिँ रमाउने, हाँसो र खुसीभन्दा आँसुमा रमाउने सरकारलाई भन्न पनि त्यति हामीले पर्दैन होला जस्तो लाग्छ। र यसरी नै शिक्षाको कुरा गर्दा मान्य मन्त्रीज्यूहरू सबै पढेलेखेका हुनुहुन्छ, जान्ने बुझ्ने, विदेश बसेर पढ्नु भएको, विदेशको अनुभव पनि धेरै होला, जान्नेलाई छानेका छन् अहिले सरकारमा भएका मन्त्रीज्यूहरू। तर पनि तपाईँहरूले धेरै कुराहरू त विदेशको नक्कल गर्नुभएको छ। यो शिक्षामा बजेट पनि त्यो नक्कल गरिदिनु भयो कति हुन्थ्यो यहाँको आधारभूत आवश्यकता जुन छ शिक्षकहरूको बजेट शिक्षामा तपाईँहरूले त घटाउनु भएको छ। पोहोर गत सालभन्दा 2% दरले तपाईँहरूले घटाउनु भएको छ। यसले आजको शिक्षा नीतिलाई सफल गर्छ? आज तपाईँले डिजिटल युग बनाउने भन्नुभएको छ, त्यसको निम्ति चाहिँ दूरदराजहरूमा र सामुदायिक विद्यालयहरूमा छुट्याउनु पर्दैन बजेट, र आज विषयगत दरबन्दीहरूको निम्ति छुट्याउनु पर्दैन। आज विज्ञान जस्तो, म्याथ जस्तो, पब्लिक एजुकेसन जस्तो, अङ्ग्रेजी जस्तो विषयहरूलाई तपाईँहरूले दरबन्दीमा राख्नु पर्दैन। र आज हरेक विषयहरूलाई व्यावसायिक र चाहिँ उत्पादनमुखी, रोजगारमुखी बनाउनु पर्दछ। र अब कहिले आज दुई किसिमको नागरिक उत्पन्न हुने, उत्पादन हुने यो शिक्षा नीति कहिले अन्त्य हुन्छ? त्यस कारणले यो अत्यन्त गल्ती भएको छ, सुधार्नु होला। यसरी नै शिक्षा के अरे महिला तथा बालबालिका, जुन यहाँ धेरै धेरै चाहिँ विषयहरू पर्छन्, यहाँ बालबालिका, महिला अनि के अरे वृद्ध, अपाङ्गता, त्यस पछाडि के अरे यौनिक अल्पसङ्ख्यक सबै पर्छ यहाँ, र सबै पछाडि परेका समुदाय, पछाडि परेको वर्ग पनि यसैभित्र पर्छ। मलाई खुसी लागेको छ आज चाहिँ महिला मन्त्रालयले चाहिँ हिजोभन्दा चाहिँ आज 4% बढी बजेट छुट्याएको छ। त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु। धेरै वर्षपछि यसपालि अलिकति फेरबदल आएको छ, तर पनि यो साँच्चै भनौँ भने सामाजिक न्यायसँग गाँसिएको मन्त्रालय हो। धेरै कुरा यहाँबाट हुन्छ र यो मन्त्रालयमा बजेट अझै पनि पुगेको छैन र यसले चाहिँ आधाभन्दा धेरै चाहिँ यहाँ चाहिँ हामीले काम गर्न सक्यौँ भने धेरै रूपान्तरण गर्न सकिन्छ, धेरैले अधिकार पाउन सक्छ। त्यस कारणले अझै पनि यसमा चाहिँ अलिकति हेरियोस् भन्न चाहन्छु। आज महिला शिक्षिकाहरू 37,000 भन्दा धेरै महिला शिक्षिकाहरू छन्। उनीहरू सबभन्दा तल्लो तह पढाउने प्राथमिक बाल विकास र उनीहरूलाई जुन ECD पनि भन्छ, मैले पटक पटक उठाइरहेको छु। ती सबैभन्दा श्रम बिहान 9 बजीदेखि बेलुकाको 4-5 बजीसम्म श्रम गर्छन्, बच्चाहरूको राल सिँगान पुछ्ने, दिसा पिसा पुछ्ने, तर उनीहरूलाई न्यूनतम 10 देखि 15 हजार दिएर राखेका छन् र त्यो पनि एकरूपता छैन। त्यो पनि हरेक स्थानीय तहको आफ्नो मनसाय अनुसार गरेको हुन्छ। यसलाई दरबन्दी कायम गर्न त सक्नुहुन्न, तर यसलाई एकरूपता लिएर उनीहरूलाई न्यूनतम तलबको चाहिँ यसलाई राख्नु, अहिले यो बोलेको छैन है यो पनि। र अर्को कुरा भनेको अब युवाहरूलाई तपाईँहरूले अटाउने भन्नुहुन्छ है, अब यो देशमै हामी चाहिँ अडाउँछौँ, विदेशमा अब चाहिँ जान पर्दैन, अडाउने तपाईँहरूको बजेट त कति छ भन्दाखेरि तपाईँहरूको बजेट 1% पनि छैन। उनीहरूलाई कहाँबाट चाहिँ अटाउनुहुन्छ, उनीहरूको उत्पाद के अरे उनीहरूलाई चाहिँ उद्योग धन्दामा सारा सामेल गराउनेदेखि लिएर हरेक उनीहरूलाई चाहिँ व्यावसायिक बनाउनेदेखि लिएर विदेश पलायनबाट रोक्ने कुरा त कुनै बजेट छैन। त्यस कारणले यस कुरामा बढी ध्यान जाओस्, किनभने यो युवाहरूको बलले स्थापित भएको, युवाहरूको बलमा स्थापित भएको सरकार हो। र अर्को कुरा भनेको मलाई खुसी लाग्छ, यो विश्वविद्यालय जुन विश्वविद्यालय लोड जुन 80% लोड चाहिँ विश्वविद्यालयले खपेको छ, तर त्यहाँ तपाईँहरूले 50% बजेट घटाउनु भएको छ, किन? अनि अर्को कुरा भनेको म यही कामना गर्छु, कहिले पनि तपाईँहरू वर्तमानै भइरहनुहोस्, शुभकामना पनि दिन्छु। आज पूर्व सांसद जहाँ यहाँ यो देशको मात्रै होइन अन्तर्राष्ट्रिय प्र्याक्टिस भइरहेको छ, पूर्व सांसद मञ्चलाई कम्ती पनि एउटा कोठा दिने व्यवस्था थियो। अनि आज पूर्व सांसद मञ्चले धेरै महत्त्वपूर्ण भूमिका, चाहे संविधान निर्माणका कुराहरू अहिले लागू गर्ने कुराहरू होस्, तर आज उहाँहरूलाई दिएको जुन 50 लाख बजेट पनि तपाईँहरूले कटौती गर्नुभयो र त्यो 15 लाख दिनुभएको छ। त्यस कारणले सरकारको मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, त्यसलाई तपाईँहरूले फेरि रिथिङ्क गर्नुहोला र त्यो बजेट उहाँहरूले पाइरहेको बजेटलाई कटौती नगरेर फेरि पनि जसरी राख्नु भएको थियो त्यही प्रक्रिया मार्फत फेरि त्यो बजेट दिनुहोला। हिजो उहाँहरूको भेला थियो, व्यापक गुनासो छ र आज तपाईँहरूले यो कुरा सुन्नुपर्छ। अब अर्को कुरा भनेको चाहिँ यो जुन यो देशको अर्थतन्त्रलाई ठुलो सहयोग गर्ने भनेको पर्यटन पनि हो, पर्यटन प्रवर्धनको कुरा हो। तर आज पर्यटन प्रवर्धन गर्ने कुराहरूमा धेरै टाढा टाढा त्यसको दूरदराजहरूमा त्यस्तो महत्त्वपूर्ण स्थानहरू छ, तर तपाईँहरूले त्यसलाई सम्बोधन गरेको देखिँदैन। र मैले पनि त्यहाँ योजना राखेको थिएँ, एकदम ऐतिहासिक, त्यहाँ चाहिँ विश्व के अरे राष्ट्रिय सूचीमा परेको, अहिले यसको निम्ति बोल्ने समय छैन, तर त्यहाँ तपाईँहरूले हेर्दा पनि हेर्नु भएन। त्यस कारणले आज यावत समस्याहरू जस्ताको तस्तै छन् र यो अपेक्षा कसैले पनि हामीले गरेका थिएनौँ। आज महिलाहरूको हेर्नुहुन्छ भने तराईको छुट्टै छ, मधेस के अरे सुदूरपश्चिमको छुट्टै छ, कर्णालीको छुट्टै छ समस्याहरू। हामी धेरै ठाउँ पुगेर आएका छौँ, तर त्यस ठाउँमा आज कसैले पनि वास्ता गरेका छैनन्। र हरेक सेफ हाउस छन्, तर सेफ हाउसमा आज उनीहरूले पढ्न पाउने स्थिति पनि छैन। त्यहाँको बच्चाहरूले आज यो 2030सम्म सायद आधारभूत शिक्षा प्राप्त गरिसक्ने सरकारको नीति होला, दिगो विकासभित्र पर्छ। तर अझ ती बच्चाहरूले चाहिँ अझ कहाँ पढ्ने, कसरी उनीहरूले चाहिँ त्यो उनीहरूको आधारभूत शिक्षा आर्जन गर्ने साह्रै बिजोग छ। त्यस कारणले यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले अलिकति यो देशलाई, यहाँको परिवेशलाई, यहाँको जनतालाई, यहाँको समस्यालाई मिहिन ढङ्गले बुझ्न जरुरी छ।